सम्पूर्णमा जय महाकाल। अब चाहिँ हामी हाम्रो भोजन सेवा सुरु गर्न गइरहेछौँ र एउटा खुसीको खबर, हाम्रो केन्द्रीय कार्यालयबाट आदरणीय महासचिवज्यू साथसाथै अन्य साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू बरा क्षेत्रमा भएको हाम्रो एउटा ब्रान्च जय महाकाल युवा समूहमा चाहिँ निस्किएर उहाँ कार्यक्रम भ्याएर चाहिँ अब मेचीनगर आउँदै हुनुहुन्छ। एकदम एक्साइटेड छौँ, सरहरूको वेटिङमै हो है हामी चाहिँ। म चाहिँ एकछिन तल सघाउन जाँदैछु।
बेला बेला सम्झिनी भाइ।
भात लिएर चाहिँ अघि गइसक्यो है, हामी चाहिँ पछि पछि आजकल ढिलो हुँदैछौँ, बिस्तारै बिस्तारै।
आमा, आज त ग्याङ पनि थोरै छैन हेर त।
अब यो साथीहरू चाहिँ मन्त्र जप गर्दै हुन्छ, आज जम्मा ठिलो छ।
के?
जय शिव महाकाल, हर हर महादेव।
जय महाकाल।
जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल।
के मेरे भाइ, के खबर, के घटेन जय मङ्गल।
मेरो काकु सन्चै हुन्छ सर? प्रकाश सर, जय महाकाल, जय महाकाल सर।
केटाहरू आएर यसो खुसी लाग्यो।
के छ नि, सन्चै हुन्छ?
एकदम सब ठिक छ एकदम।
हिक्मत सर बाहिर
जय।
जय मेचीदेखि महाकालीसम्मको यात्रामा
यस्तै छ अहिले।
तपाईँहरू कहाँ कहाँ निस्केर आउनुभयो?
मेचीमा आज मेची, अब यसपछि हामी महाकालीकै
हामी काकाढुङ्गा
बाह्र क्षेत्र निस्किनु भयो होइन?
निक्लिया छैन, अब घर बिचमा इटरी।
कहाँ जानुभयो बिचमा? हिजो कि अस्ति हिँड्नुभएको होइन तपाईँहरू? मेरो प्यारो साथी पनि आज उपस्थित भइसकेको छ। के छ साथी?
एकदम ठिक छ साथीहरू, जय महाकाल।
जय महाकाल। बधाई छ 409 दिन पुग्यो। 9 कि 10 हो? कति भन्नु?
यहाँ 9 भने।
9 9 9 9। अब ऊ अहिले खानाको चल्दिनु प्रिजनले भन्नु होला नि, प्रिजनले केही भनेछ खर साइन हान्ने चल्दिनु अमित। सम्पूर्णमा फेरि पनि जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 410औं दिनको यो बिहानी पखको भोजन कार्यक्रम मेची भन्सार कार्यालयबाट चाहिँ हामीले समापन गरिसकेका छौँ र भरे बेलुका फेरि भेट्ने बाचासहित अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्, हजुरहरू सम्पूर्णको दिन शुभ बितोस्। स्वीकार्नुहोस् फेरि पनि एकमुष्ट जय महाकाल। आयो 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 कालो के काल, हर हर महादेव शम्भो। यसरी चाहिँ देखिराख्नु भएको छ। आज हाम्रो सङ्ख्या अलिकति ज्यादा छ। हाम्रो केन्द्रीय कार्यालयबाट चाहिँ पदाधिकारी साथीहरू पनि आउनुभएको छ हामीसँग यसो भलाकुसारी गर्नको लागि होइन, अप टु डेट हुनको लागि के कस्तो छ भनेर यात्रा गरेर चाहिँ उहाँहरू काठमाडौँबाट मेचीमा जय महाकाल युवा समूहको के कस्तो कार्य भइरहेछ त, कतिको गरिरहेछन् केटाहरूले भन्ने कुराहरू हेर्नको लागि, हौसला प्रदान गर्नको लागि, यदि केही कमी कमजोरी भएको छ भने सुधार गर्नको लागि भनेर चाहिँ उहाँहरू हामीसँग जोडिनु भएको छ। अहिले पनि देख्न सक्नुहुन्छ एकदमै रमाइलो छेड छ यहाँनिर, म हजुरहरूलाई देखाइ नै रहनेछु। ल अहिलेलाई यो बिहानी पखको भोजन कार्यक्रमबाट बाई बाई। जय महाकाल बोल्दो किधर पेट छोरा है यार बाबाजी, जय महाकाल बोलो।
म मरे पनि यो बाटो
चलो बाबाजी। अनि यहाँ चाहिँ ब्लग हान्दै हिँडेको, डेली हान्दैछु, डेली ब्लग अहिले।
हेर्दै जाऊ,
काका यो यस्तो क्या, अघि के भन्दै थियो, यता फर्काउँदा यो
आफै आफै हिँड्छ।
फोकस चाहिँ हुने भयो।
बुझेँ मैले।
मै फिट्यो, तिमी फिट ल।
लस्सी बनाएंगे।
यहीँ देंगे ऊपर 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 ऊपर। जय महाकाल। भिडियो खिच्दै आएको सुन्नु न, पान्डेङ्गे दाममा तेल पाउँछ, खाने तेल कार्टुन झ्याप्पै लाने हो आज।
दुईटा।
होइन भन्नाले पान्डेङ्गे दाममा नआए पनि अलिक सस्तोमा आउँछ भन्नु खोजेको क्या, बुझ्नुहोस् न मिलाएर। रासन पानी चाहिँ अब चामल दालहरू छ कि तेल अलिक अवस्था नाजुक थियो अनि ग्यास स्यासहरूको, त्यही भएर आइपुगेको। एकजनाको बर्थडे छ, उहाँले सम्झिनु भएको थियो र लागिँदैछ काका भतिजा अब ग्यास लिनलाई। यसो टमाटर समाटर खोर्सानीहरू भण्डारमा छैन होइन, अघि नै तेल लिएर आइयो। जस आज धेरै कामहरू पुरा भएको छ, धन्यवाद प्यारी दिदीलाई, यसो विश्वास गरेर यसरी सहयोग गर्नुभएको छ, प्रोत्साहन गर्नुभएको छ दिदी।
हजुरहरूको साथ सहयोगको कदर गर्नेछौँ, खेर जान दिने छैनौँ, होइन त काकाश्री?
हो, अब हामी अहिले ग्यास लिन जाँदैछौँ।
कहाँ जाँदैछौँ अब हामी?
यो समात्नु, एउटा हातले समात्छ, म ओर्लिन्छु।
सहयोग गर्नुभयो भने हामी चाहिँ यी रासन पानीहरू, ग्यासहरू चाहिँ यहाँबाट लिन आउँछौँ, सुपथ मूल्यमा दिनुहुन्छ अङ्कलले।
ठिकै छ।
खोर्सानी कसरी हो? ओ सन्जु दाई, यहाँ यी बाबैकोमा आएको छु, यहाँ हेर्नु त अङ्कल। अङ्कल यसो बेला बेला आइन्छ अङ्कललाई सम्झेर। हाम्रो दाई पनि, दाईको दोकान, दाई विदेशमा, अङ्कल यहाँ।
एक्लै
अङ्कललाई स्कुल कलेज पढ्दा धेरै दुःख दिएको छ हामीले। अनि त्यतिखेरको सम्झेर अनि अहिले अङ्कललाई हेर्दा कस्तो लाग्छ क्या, माया लाग्छ क्या अङ्कलको, जे भने पनि पचाइदिएको नि त हामीलाई।
के गर्नु त है, छोराछोरीसँग हुर्केको केटाकेटी
अहिले ठुलो भएछौँ नि त अङ्कल, अहिले
आमाले हेरिदिइहाल्छ।
आमाले हेरेको मान्छन् त आजकल। अनि
मान्छन् हाम्रो छोरा आएर आमाले हेरेर बिहे गरेको।
लु हेरिदिनु एउटा, लु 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 लु, मम्मी भ्याउनु नै भएको छैन।
मम्मीलाई भन्छ नि, नेपाली के नेवार समाजको हेर्दै हाल्छ नि। समाज सब हेर्ने
अब यसले नेवार हेर्दैन कहिले, यहाँ चाहिँ अबै बिचरा है।
नेवार भो, अबै भो,
नेवार समाज
नेवार मगर लिम्बू क्रस भइसक्यो लिस्टबाट।
बाहुन छेत्री नै बिहे गर्ने।
बाहुन छेत्री बाठी हुन्छन् अरे नि बाहुनीहरू, होइन? तर थाहा छ मलाई पनि धेरै मतवाली दाईहरूले नै होइन, लिम्बू दाईहरूले नै भाइ जे गरे पनि होइन बाहुनी नै ल्याउनुपर्छ, बाठी हुन्छ भनेर भन्दै थियो क्या।
यो भुजिया पनि हाल्दैन त्यसमा। हो हुन्छ भाइ, सामान पनि तिखो हुन्छ अरे।
अङ्कल सस्ता नै लकडाउनदेखि सुरु गरेको हो नि भात खुवाउनेदेखि। लु काका जाउँ,
ल यस्तै छ यो संसार,
त्यही पनि चलाइरहेको छ।
चलिरहेछ।
चल्छ। सबैभन्दा ठुलो कुरो मनै हो, हेर्नुहोस् होइन,
म नै हो। अब घरमा 4-5 जनालाई भात पाक्छ, त्यहाँ 20-25 जनालाई पाक्छ, त्यही खाइदिने त्यही पकाउने, सकेन त्यति त हो। घरमा नुन तेल कसरी जो गर्छ त्यही कटोरी, आज पनि नुन तेल जो गर्दै हिँडेको, चुला थिएन चुला जो गरियो, तेल जो गरियो।
आनन्द। ग्यास जो गरियो एउटाले दियो, दिने दाताहरू हुनुहुन्छ, हामीलाई धेरै माया गरिरहनु भएको छ। के अडिएर हुनु
अनि खान्छ र
थाम्छ यो हो।
कुचेकोहरू छ यो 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 अलिक निहुराउनु त तल तल तल।
ल त
अनि यो सामानहरू तपाईँले झुन्ड्याएको म सिलिन्डर खुइखुइ बोकेर चढिहाल्थेँ त अब आफै। अनि मलाई भिडाउनु भयो त। अनि भर्खर 3मा आइपुग्दैछ काका, अझै 3 छ।
विचार गरौँ न, भएन लाग्छ नि सामान
मुख चाहिँ नछाडौँ न हौ, बिपै लाउनु पर्ने भयो अबदेखि।
अझै छवटा होला यस्तो फेरि।
छवटा होइन हौ, सानो काकालाई सोध्दैन कतिवटा चाहिँ सिडी गनेछ।
अब
अब एक तला काका।
मैले के पनि गर्छु सिमेन्टीको काम मैले गरेको त।
सम्पूर्णमा जय महाकाल। अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो भोजन सेवा गराउनको लागि 410औँ दिनको यो रात्रिकालीन भोजन कार्यक्रम। आजको यो भोजनको प्रबन्ध गरिदिनु हुने आदरणीय प्यारी दिदी रश्मि सुब्बा लामाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको कान्छी परेको छ पाँचौँ जन्मोत्सव।
अस्ट्रेलिया सिडनीबाट चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। र सो आर्थिक सहयोगलाई चाहिँ हामीले हाम्रो भोजन सेवाको निमित्त भनेर चाहिँ खर्च गरेको छौँ। हाम्रो के भन्छ त्यसलाई, के भन्छ सर? सहयोगहरू होइन, हाम्रो सरी हुनु, हाम्रो आवश्यकताहरू, हाम्रो अभियानको लागि चाहिने कुराहरूमा चाहिँ खर्च गरेको छौँ। दिदीलाई धेरै धेरै धन्यवाद। अब नानीको भान्जीको बर्थडेको उपलक्ष्यमा चाहिँ यसो मिठाई पनि खुवाइदिउँ न त भनेर चाहिँ मिठाई पनि लिएर जाँदैछौँ। अनि हामीसँग आज टाढाबाट जोडिनु भएको छ। हामी मेची नगरमा जय महाकाल युवा समूह भनेर सञ्चालन गरिरहँदाखेरि जय महाकाल युवा समूह मेची नगर शाखामा चाहिँ जय महाकाल युवा समूह कहाँबाट भन्नुभयो सर?
सुदूरपश्चिम गौशाला।
गौशालाबाट चाहिँ हामी जस्तै युवाहरू आफ्नो क्षेत्रबाट जय महाकाल जय महाकाल। आमै आज यी मिठाई छ, आऊ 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 आऊ। ओ बेबी के छ हालखबर? लङ टाइम नो सी। ओ लु यता पनि लु लु आज बर्थडे छ, लु मिठाई मिठाई मिठाई। जय महाकाल लु जय महाकाल। आज चाहिँ कञ्चनपुर होइन सर, कञ्चनपुर गौशालाबाट चाहिँ हाम्रो सरहरू आइपुग्नु भएको छ पुरै पश्चिमबाट।
हजुर, कञ्चनपुर गौशाला सर। हामी पूर्वदेखि सिधै पश्चिम सर, हामी
उहाँहरू चाहिँ उहाँ
पुरै सुदूरपश्चिमदेखि
के गर्नुहुन्छ त्यहाँ भनिदिनु त?
हामी गौ सेवा गरिरहेको छौँ। अनि प्लस
जय महाकाल जय महाकाल। उहाँहरू चाहिँ गौसेवा गर्नुहुन्छ। छाडा छोडिएका चौपायाहरू गौमाताहरूलाई चाहिँ बटुलेर सङ्कलन गरेर संरक्षण गरेर राख्नुभएको छ है हाम्रो वैदिक सनातन संस्कृतिमा चाहिँ। जय महाकाल जय महाकाल। भयो भयो। बेबी कहाँ हराएको बेबी? उता थिए अरे यत्रो दिन नआएर। जय महाकाल जय महाकाल। आज के पुरानो पुरानो अनुहारहरू छन् त। जय श्री बाबा महाकाल महाभण्डाराको आयो आयो। र आज विशेष दिन पनि रहेको छ, आदरणीय भान्जीको जन्मदिन, शुभ जन्मोत्सव परेको साइटमा चाहिँ दिदीको सहयोगमा हामीले चाहिँ यो भोजन सेवालाई अगाडि बढाइरहेको छौँ।
बोजू खाना खानु
आज मिठो मिठो परिकारहरू पनि हामीले चाहिँ उहाँहरूलाई खुवाउँदैछौँ। Baby long time no see, कहाँबाट आयो आज?
तरकारी राम,
कहाँ पढ्न थालेको अरे?
हाई स्कुल उयो पढाएको भवन अहिले आमाहरूतिर बस्दैछु।
कहाँको हाई स्कुल? अनि कहाँ बस्छौ? अनि कोसँग बस्दैछौ?
अहिले आमाहरूसित
अनि यहाँको आमा चाहिँ छोडिदिएको
होइन, म यही आमासित बस्दैछु।
हो? तिमीहरूसँग बस्छ? फेरि आएको? अगाडि कहाँ सालघारी पढ्न थालेको थियो होइन?
तरकारी राम,
होइन, यही स्कुल पढ्छु।
बाबाले लगेको थियो कि के भन्थ्यो त होइन? भन्दैन नदिने कथा भन्दै।
यसको गाडी उतै छ।
को बाबा?
मेरो मामा हो।
तपाईँ मामा हो?
होइन, ऊ त्यो
तरकारी राम,
उयो मोटे भाइ
तरकारी राम, तरकारी राम,
कहाँ भेट भएको हाम्रो? हे प्रभु,
मेरो दादा हो।
तरकारी राम।
आफ्नै दादा आफ्नै बहिनी हो? अब आज मान्छे पक्रे।
नहाल्नु
अनि के हो यो बहिनीको बिजोग? बाबुआमा छन् कि छैनन् तिमीहरूको?
छ नगर्नु,
कहाँ छ बहिनीको बाबुआमा?
इन्डियामा बस्छ,
इन्डिया बस्छ। एक वर्ष भयो त भात खान आएको बिचरा, घरबार बाबुआमा भएको मान्छे पनि भागेर पाक्छै पाक्दैन घरमा।
गरेर भागेर आउँछ यो पाक्छ।
ए पाक्छ आफ्नो, कहिले पाक्छ कहिले पाक्दैन।
अनि कहाँ जहिले पाक्छ गर्छ त, गाडी चलाउँछु मैले ट्र्याक्टर,
केमा काम गर्थ्यौ काका यो भाइ? तल चाहिँ के हो, कुखुरा लिन आइपुगेको थियो?
त्यहाँ कुखुरा फार्ममा गर्दैछु म त्यत्तिकै।
क्लाइन्टहरू आज नयाँ नयाँ छ, सबैजना नयाँ। मैले केही पनि अत्तो पत्तो पाएन। ल।
हो। आमै खाना नखाने?
सब
खानाराम बाबाजी ठीक है, आपका उम्र? Thank you and happy birthday to you. Birthday भयो त।
जय होस् प्रभु, जय महाकाल, जय महाकाल। ल बर्थडे बोय हो कि गर्ल्स हो, राम्रो रहोस्, महाकालको आशीर्वाद लागिरहोस्, यिनीहरूले पनि आशीर्वाद दिइरहेछन्।
बाबाले चाहिँ
ओ त्यो लड्डु खाने जति राम्रो पढिनस् भने चाहिँ तेरो फेरि त्यही लड्डु लड्डुले तालु तालु मान्छ नपढ्ने जतिलाई।
लड्डु
पढ्ने जतिलाई त केही हुँदैन, नपढ्ने जतिलाई चाहिँ त्यही लड्डुले तालुमा हानेर आलु निकाल्छु। बाँड नि त अनि लड्डु भोगीहरूलाई।
Happy birthday.
जय हो, जय हो, जय हो।
ए पहिला आफै हानिदियो अब ल अरे हाम्रै टिमलाई नपुग्न सक्छ, ए बाँडेर खाऊँ न। यता ल्याउनु न एउटा।
ओ दिदी, एउटा मैयाको बर्थडे। सुन्दैन, सुन्दैन।
सम्पूर्णमा फेरि पनि जय महाकाल।
जय महाकाल।
जय बाबा बर्फानी, भुकेको अन्न प्यासेको पानी, जय श्री राम।
सुलेमान कैसा हो भाइ?
एकदम ठिक भाइ।
जय
सुलेमान अब बुढो भइसक्यो।
र यसरी चाहिँ हामीले हाम्रो यो आजको 410औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रम पनि समापन गरिसकेको छौँ। तैँले हेपेको हामीलाई त किन ढिलो आएको भन्दा? अझै ढिलो आएको भए भात छुट्यो आज तेरो। यसमै त खुसी छ त, यस्तोमा कसले स्पोन्सर गरो, उनीहरूलाई अब खुसी बनाइदियो, यिनीहरूले खायो अरे भनेर सक्यो
Happy birthday Eliana. Happy birthday Eliana. Happy birthday Eliana बहिनी।
Happy birthday,
Happy birthday Eliana.
Birthday Eliana, जन्मदिनको शुभकामना।
happy birthday, happy birthday. राम्रो पढ्नु, सोचेको पुगोस्, आँटेको पुगोस्।
जय महाकाल सर, जन्मदिनको शुभकामना।
होइन सर?
To you Eliana, तिमीलाई जन्मदिनको शुभकामना।
सम्पूर्णमा जय महाकाल। यो 410औं दिनको रात्रिकालीन भोजन कार्यक्रम चाहिँ हामी समापन गर्न गइरहेको छौँ र यो डेली भ्लगको पनि यहीँ अन्त्य गर्दैछौँ। आदरणीय मेरी प्यारी दिदी रश्मि दिदीलाई धेरै धेरै धन्यवाद। एलियाना भान्जीलाई पनि बर्थडेको उपलक्ष्यमा फेरि पनि शुभकामना छ।
जय हो।
यसरी नै साथ सहयोग गरिराख्नु होला र हजुरहरू कोही पनि यदि जोडिन चाहनुहुन्छ आफ्नो शुभ कार्यमा, यसरी गरिब दुखी अशक्त असहायहरूलाई सेवा पुर्याउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। फेसबुकमा पनि छौँ, युट्युबमा पनि छौँ, टिकटकमा पनि छौँ। हाम्रा साथीहरू देशैभरि हुनुहुन्छ। आफ्नो छेउबाट आफूलाई कहाँ सहज हुन्छ त्यहाँ चाहिँ सम्पर्क गरेर जय महाकाल युवा समूहमा आबद्ध हुन सक्नुहुन्छ। सत्कर्ममा हजुरहरू पनि जोडिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन्छौँ। सम्पूर्णलाई जय महाकाल।
जय महाकाल।